र उपस्थित नेपाली हाम्रा दाजुभाइ तथा दिदी बहिनीहरूमा मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु। र आजको यो श्रमिक सुरक्षा चेतना तथा स्वास्थ्य परीक्षण कार्यक्रममा उपस्थित भइरहँदाखेरि अहिले भर्खरै मैले चाहिँ स्वास्थ्य परीक्षण गरेर आइसकेको छु। तपाईहरुले गर्नुभएको छ कि छैन? मैले ब्लड प्रेसर चेक गराए अनुसार नर्मल नै रहेछ। त्यसै गरी ब्लड चेक गराए ग्लुकोज, त्यो पनि नर्मलै रहेछ। तपाईहरुको के कस्तो छ है? म यहाँहरूलाई कुरा राखिरहँदाखेरि एउटा क्वेसन गर्न चाहन्छु। यहाँहरू मध्ये ड्युटी our सकिए पछाडि च्याटमा नबोल्ने, च्याटमा नबस्ने को को हुनुहुन्छ कृपया हात उठाइदिनु होला। कोही हुनुहुन्छ ड्युटी सके पछाडि च्याट नगर्ने, च्याटिङमा नबोल्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस् त। उहाँ एकजना हुनुहुन्छ। च्याटै नगर्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्न। यो किन मैले क्वेसन गरिरहेको छु भने स्वास्थ्यप्रतिको सचेतता त्यहीँदेखि सुरु हुन्छ। हाम्रा साथीहरू रातभरि च्याटिङ गर्नुहुन्छ अनि लगभग लगभग 2-3 बजे सुत्नुहुन्छ अनि बिहान अमिलो अनुहार निकालेर ड्युटीमा निस्किनुहुन्छ अथवा हँसिलो अनुहार लिएर ड्युटीमा जानुहुन्छ। त्यहीँदेखि उहाँको स्वास्थ्यप्रतिको चेतना, सचेतता सुरु हुन्छ। तर उहाँहरूलाई नेपाल एम्बेसीको वेबसाइट कहाँ छ, के नाम हो भनेर ठेगाना सोध्यो भने थाहा छैन। कसैलाई थाहा छ? तपाईहरु कसैलाई नेपाल एम्बेसीको वेबसाइट ठेगाना थाहा छ? थाहा छ। केही 4-5 जना साथीलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन। तपाईलाई समस्या पर्यो भने कहाँ जाने? तपाईको अभिभावक नेपाल एम्बेसी, नेपाली राजदूतावास, उसलाई कसरी सम्पर्क गर्ने थाहा छैन। नेपाल एम्बेसीले गरेन खत्तम छ बस भन्ने यति नै हो। कामै गर्दैनन्, साह्रै चोरफटा छन् भन्छन् सोझै, होइन? कामै गर्दैनन्, हाम्रो कुरा गर्दै सुन्दै सुन्दै वेबसाइटै थाहा छैन, ठेगानै थाहा छैन, कताबाट काम सुन्नु र गर्नु है। अनि त्यहाँनिर काम गर्ने कर्मचारीहरूको फोन नम्बर त परै होस्, हाम्रो कुरै सुन्दैन अनि कन्ट्याक्ट गरेको छैन भन्छन्। सजिलो छ। रातभरि च्याटिङमा बिताउनुहुन्छ 2 बजे 3 बजेसम्म, अनि सुत्नुहुन्छ हाम्रा नेपाली दाजुभाइहरू। उहाँहरूका च्याटिङ गर्ने मित्रहरू कोही इजरायलबाट छन्, कोही कुवेतबाट छन्, कोही अमेरिकाबाट पनि छन् र कोही साउदीभित्रै पनि छन्। र उहाँहरू च्याटिङमा व्यस्त हुनुहुन्छ, आफ्ना अधिकारका कुरा, आफ्ना स्वास्थ्यप्रतिको सचेतताका कुराहरूमा चेतना छैन, सचेतता छैन। त्यो प्रतिको सचेतता पहिलो यहाँहरूले हुनु पर्यो। हाम्रो नेपाल एम्बेसीको वेबसाइट sa.nepalembassy.gov.np हो। यसमा गएर यो खोलेर हेर्नुहोस्, गुगलमा गएर त्यहाँ खोलेर हेरे पछाडि तपाईलाई कुन कर्मचारीहरूले कस्ता खालका सहयोग गर्नेछन्, गर्न सक्छन्, त्यसको बारेमा उनीहरूको नाम, फोन नम्बर सहित हटलाइन नम्बर समेतको सहित जानकारी त्यहाँ राखिएको छ। र आफ्ना समस्याहरू कसरी गुनासो पेश गर्ने भन्ने एउटा फर्म पनि त्यहाँ राखिएको छ। तपाईहरुले त्यो फर्म भरे पछाडि सोझै एम्बेसीमा पुग्छ। त्यो कुराहरू पनि छ। तपाईहरुले, हामी नेपालीहरूले वैदेशिक रोजगारमा आइसके पछाडि हाम्रो एम्बेसी कहाँ छ, हाम्रो एम्बेसीको ठेगाना के हो, यी कुराहरू जानकारी लिनुपर्छ। तर हामी अभिमुखीकरण तालिममा बस्दैखेरि यो तालिममा के बेकार बस्ने, बरु 500 रुपियाँ बढी दिन्छु, सर्टिफिकेट कोठामा पठाइदियो भन्छौँ। यस्तो खालको प्रवृत्तिबाट जबसम्म हामी मुक्त हुँदैनौँ तबसम्म समस्यामा पर्छौँ। हामीले साउदी अरबमा आएर रोजगारी गरिरहँदाखेरि जब हामीलाई हाम्रो एम्बेसीको ठेगाना समेत थाहा छैन भने हामीलाई यहाँको लेबर एक्टको बारेमा के थाहा छ त? यहाँको श्रम कानुनको बारेमा हामीलाई के थाहा एक्सपायरी डेट अकामा कहिले सकिँदैछ त्यो हेर्न आउँदैन। यसलाई जब हाम्रो हात हातमा मोबाइल छ, त्यो मोबाइलमै हामी चाहिँ त्यो अकामाको एक्सपायरी डेट चेक गर्न सक्छौँ, कहिले एक्सपायर हुन्छ भन्ने बारेमा जानकारी राख्न सक्छौँ। मात्रै अकामा एक्सपायरी भ्यालिड डेट भन्ने स्पेलिङ वर्ड हालेर, शब्द हालेर गुगलमा चेक गर्ने हो भने उसले अकामा कसरी चेक गर्ने भन्ने सिकाइदिन्छ, ती नै आउँछ कुराहरू। त्यो पनि हामी गरिरहेका छैनौँ र हाम्रो अकामा सकियो भनेर हामी रोइ कराइ गर्छौँ। अनि त्यस पछाडि अकामा नबनाइदिएको कारणले पुलिसले पक्रिन्छ भनेर डराउँछौँ। यी समस्याहरू आफ्ना ठाउँमा छन्, हामी सचेत नहुनुको कारणले। अर्कोतर्फ हाम्रो डिमान्ड एटेस्टेसनसँग पनि सम्बन्धित कुराहरू छन्। जब वैदेशिक रोजगारीको क्रममा अर्को मुलुकबाट साउदी अरबले हाम्रो नेपालबाट कामदार मगाउनु पर्यो भने उसले डिमान्ड एटेस्टेसन भनेर केही कागजात पत्रहरू प्रमाणीकरण स्वीकृति गराउनुपर्छ नेपाल एम्बेसी लगायतका नेपालको सरकारको क्षेत्रबाट। त्यो डिमान्ड एटेस्टेसन गराउँदाखेरि त्यहाँ संलग्न हुने कागज पत्रहरू, त्यो संलग्न हुने कागज पत्रहरू आजका मितिसम्म हामी कसैले खोजिरहेका छैनौँ कानुनी रूपमा। त्यो पक्षलाई मात्रै खोजिदिने हो भने वैदेशिक रोजगारमा देखिएका धेरै समस्याहरू हल हुन्छ। डिमान्ड एटेस्टेसन गरिरहँदाखेरि त्यो पत्रहरू, ग्यारेन्टी पत्रका कुराहरू, कन्ट्र्याक्ट पेपर साइन गर्दाका कुराहरू सबै सबै करिबन यहाँको सरकारबाट, यहाँको चेम्बर अफ कमर्सबाट प्रमाणित गरेर पठाइएको हुन्छ। यसको अर्थ त्यो कागजपत्रप्रति यहाँको सरकार जवाफदेही हुन्छ, हुनुपर्छ भन्ने। तर हाम्रो एम्बेसीले सुन्दैन भन्ने नाममा, हाम्रो एम्बेसीले भनेको लाग्दैन भन्ने नाममा हामीले ती कुराहरूलाई ओझेलमा पारिरहेका छौँ। सम्झौता पत्र हुनु, दुईटा मुलुकबीच श्रम सम्झौता हुनु राम्रो पक्ष हो, स्वागत योग्य कुरो। तर त्यो कुरा लागू नभइन्जेलसम्म डिमान्ड एटेस्टेसन गर्दाखेरि युज गरिएका राखिएका पत्रहरू महत्त्वपूर्ण हुँदो रहेछन्। त्यो पक्षलाई आजको मितिसम्म हामीले खोज्न सकिरहेका छैनौँ र त्यो खोज्ने काम नेपाल एम्बेसीको पनि हो र हामी कामदारहरूको पनि हो एकातर्फ। अर्कोतर्फ हामीले के गर्दाखेरि हानि हुन्छ, के गर्दा फाइदा हुन्छ भन्ने कुरामा एम्बेसी यसरी हामी समक्ष क्याम्प क्याम्पमै आइरहेको बेलामा यी कुराहरूप्रति पनि हामी सचेत हुनुपर्छ। र अर्को, हामी नेपालीहरू हाम्रो कल्चरमै छ रक्सी खाने भन्छौँ, रक्सी खान्छौँ र रक्सी खाएर कोठामा सीमित भए त हुन्थ्यो नि, कहिलेकाहीँ सडकमै आएर मात्तिन्छौँ। त्यति मात्रै नभएर साथीभाइहरूप्रति पनि आत्तिन्छौँ कि त्यो खालका समस्याहरू पनि छ। केही समय अगाडि एउटा साथीले मलाई सम्पर्क गर्नुभयो, सर यो एउटा साथी मादक पदार्थ रक्सी खाएर सेवन गरेर चाहिँ गाडी चलाएछ, गाडी चलाएर एक्सिडेन्ट पनि भयो, लाइसेन्स पनि रहेनछ, अब उसलाई चाहिँ 70 कोर्रा हान्ने अरे अनि 10,000 रियाल जरिवाना गर्ने अरे, त्यसमा कम गर्ने प्रावधान छैन भनेर सोध्दै थियो। रक्सी खाएर अनि लाइसेन्स पनि बेगर गाडी चलाउने हो, अनि त्यस पछाडि अब 70 कोर्रा खाने भयो, त्यस पछाडि 10,000 जरिवाना पनि तिर्नुपर्ने हो, अनि सर त्यहाँ कुनै कम्पाउन्डमा के अरे सहुलियत गराउने माध्यमहरू छैन भनेर सोध्दै थिएँ कि रक्सी नै नखाने हो भने, लाइसेन्स बिना गाडी नचलाउने हो भने त्यो अवस्था आउँदैन। हामी के गर्न सक्छौँ र एम्बेसीले के गर्न सक्छ त्यो अवस्थामा? यहाँको कानुन अनुसार त भोग्नै पर्यो। अनि मैले उसलाई त्यही जवाब दिएँ, कानुन अनुसार त भोग्नै पर्छ। अनि सर 70 कोर्रा खानु त गाह्रो हुन्छ होला नि भन्दै थियो। अनि मैले भने तपाईँलाई मर्ने गरी हान्दैन, मर्न चाहिँ दिँदैन, स्वास्थ्य डक्टरलाई स्वास्थ्य चेकअप गराउँदै कोर्रा हान्छ भनेको। होइन सर एकैचोटि एकै दिन हान्छ अरे, मर्नु के अरे सजिलै हुन्छ भन्थ्यो भनेर भन्थ्यो कि। अब 70 कोर्रा खाँदाखेरि सजिलो हुन्छ, त्यो पनि तारको कोर्राले, सामान्य लापडको पेटीले हानेको भए त हुन्थ्यो नि, तारको कोर्राले हाने हुन्छ, अन्त ढाडको छाला मिल्छिने गरी हान्छ। 70 कोर्रा हान्दा त्यसलाई सामान्य हुन्छ, 20 कोर्रा भन्दा एक दिनमा स्थिति आफैले आफ्नो सचेतना नहुँदाखेरि भोग्नु परिरहेको छ। र कतिपय साथीहरूले राम्रो रोजगारी रक्सीको कारणले गर्दाखेरि छाड्नु परिरहेको अवस्था छ। कतिपय साथीहरूले चाँडै कमाउँछु भन्ने आशामा, विश्वासमा रक्सी बेचबिखन गरेर जेलको हावा खानु परिरहेको अवस्थाहरू छ। यसतर्फ हामी सचेत भएनौँ भने हामीलाई समस्या हुन्छ। म यिनै कुराहरू यहाँहरू समक्ष राख्दै यो नेपाल एम्बेसी यहाँको अहिले जुन क्याम्प क्याम्पमा आएर यहाँको साथी भएर जुन सहयोग गरिरहेको छ, सहयोग गर्न तत्परता देखाइरहेको छ, यो मात्रै औपचारिकतामा सीमित हुनु हुँदैन भन्ने कुरो एम्बेसीलाई पनि म आग्रह गर्न चाहन्छु। र हामी तपाईँले पनि यो एम्बेसी आयो ताली बजाइदिउँ अब छाडिदिउँ भन्ने कुरो होइन। एम्बेसीले हामीलाई के के सेवा दिन्छ त्योतर्फ पनि सचेत हुनु पर्यो। हामी समस्यामा परेको बेलामा एम्बेसीले हामीलाई सेल्टर दिन्छ कि दिँदैन, हामी समस्यामा परेको बेलामा हामीलाई खाना दिन्छ कि दिँदैन, हामी समस्यामा परेको बेलामा हाम्रो तलब सुविधाहरू उपलब्ध गराउनको निम्ति काम गर्छ कि गर्दैन भन्ने कुरोमा पनि तपाईँहरूले खबरदारी गर्नुपर्छ भन्ने म आग्रह राख्दै र म यो आफ्नो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।
हजुर, धन्यवाद महेशजी। महेशजीले उठाउनु भएको कतिपय कुराहरू सान्दर्भिक छन् र एकदमै वस्तुपरक पनि भएको कारणले गर्दाखेरि एम्बेसीले पक्कै पनि ध्यानमा राखेको जानकारी गराउन चाहन्छु। सहभागी साथीहरूलाई म पुनः अलि शान्त भएर बस्दिनको लागि अनुरोध।